हाम्रो यहाँ नगर समितिको अध्यक्षज्यू, हाम्रो केन्द्रीय कमिटीको प्रवक्ता हाम्रो सत्य घले भान्जाज्यू र हाम्रो अग्रज दुईजना दाजुहरू हुनुहुन्छ। भन्नु नि हो, त्यहीँ समाएर भन्नु
यो सहयोग किन ल्याउनु भयो होइन, के भएर ल्याउनु भयो? आउनुहुन्न क्या तपाईँ?
श्रम गर्नु पहिले त गएको त्यो ट्याङ्की बनाउनुलाई त माथि त्यतिखेर त्यहाँदेखिको चाहिँ होइन, भ्याइँदैन नि त अब, केटाकेटीहरू सानो छ, बुढी मान्छे घरमा।
पछि चाहिँ बिर्सिनु भयो क्या? कति दिन आँटिराख्नु भएको छ?
धेरै त छैन होइन हामीसँग, अब अलिक सकेको सहयोग सबैले दिँदाखेरि एउटा
धेरै हुन्छ लडाइँ हो।
केटाकेटीहरू, दार्चुलाको नानीहरू समस्या परेको होइन, उनीहरू चाहिँ अब 1900 के अरे 60।
हाम्रो यहाँ नगर समितिको अध्यक्षज्यू, हाम्रो केन्द्रीय कमिटीको प्रवक्ता हाम्रो सत्य घले भान्जाज्यू र हाम्रो अग्रज दुईजना दाजुहरू हुनुहुन्छ र हाम्रो दाता दुईजना बहिनीहरू आउनु भएको छ र विशेष गरी हाम्रो सञ्चारकर्मी, हाम्रो मिडियाकर्मी दुईजना अब भाइ भतिज है लाई म देव रुमदाली राईको न्यानो अभिवादन, नमस्कार। हजुर, यहाँनिर अहिले हाम्रो जुन दुईजना दाताहरू आउनु भएको छ, हाम्रो बहिनीहरू चेलीहरू दार्चुला झोलङ्गे पुल निर्माण अभियानको लागि सहयोग लिएर आउनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय अब बाबा ससुरा होइन, ससुरा बाबाको नाममा सहयोग लिएर आउनु भएको छ। अनि स्वर्गीय बाबा चाहिँ पहिला एक्स आर्मी हुँदो रहेछ। उहाँको नाममा एक महिनाको पेन्सनले उहाँले दिनुहुँदैछ स्वर्गीय बाबाको नाममा। स्वर्गीय बाबा गन्जुमान राई, धरान 19, उहाँको नाममा चाहिँ 48,435 चाहिँ जुन यो अब बन्नेवाला दार्चुलाको झोलुङ्गे पुल बन्नेवालाको लागि सहयोग लिएर आउनु भएको छ। उहाँहरू सहयोगदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट, नगर कमिटीको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूले लिनुहोला है।
ताले पैसा हस्तान्तरण।
ल फोटो पनि खिच्नु, तपाईँ पनि धन्यवाद
उहाँहरूबाट पनि एउटा शब्द त भन्नै पर्यो।
भन्नु नि हो, त्यहीँ समाएर भन्नु।
यो सहयोग किन ल्याउनु भयो होइन, के भएर ल्याउनु भयो?
यो सहयोग दार्चुलाको पुलको लागि थोरै
तपाईँ त्यहीँ बस्नु पर्यो है।
ए हुन्छ,
दार्चुलाको पुलको लागि होइन, पुल निर्माणको लागि मेरो सासु आमाले ससुरा बाको नाममा चाहिँ दिनु है भनेर चाहिँ
ल्याइदिएको।
पठाउनु
ल्याइदिएको, पठाउनु भएको होइन। एक महिनाको पेन्सन झिकेर दिनु।
ओहो, एक महिनाको पेन्सन झिकेर चाहिँ नि दार्चुलाको पुलको लागि
दार्चुलाको पुलको लागि सहयोग।
भनेपछि दार्चुलामा निकै साह्रो अप्ठ्यारो छ, त्यहाँ गाह्रो छ भन्ने उहाँले थाहा पाउनु भयो।
अप्ठ्यारो थाहा पाउनु भयो। अनि अस्तिदेखि दिनु भन्दैन थियो, मैले चाहिँ अलिक नभ्याएर के।
अलिक नभ्याएर
नभ्याएर है।
हजुर,
तर यत्रो यत्रो पैसा त, यो त पैसा त ठुलो मुठा छ यो त होइन, हो कि होइन भन्नुहोस् त? यो ठुलै मुठा छ, के विश्वासले दिनुहुन्छ तपाईँहरूले? खास चाहिँ विश्वास छ
विश्वास लागेर त होला नि, विश्वासले हर्क साम्पाङ विश्वास छ, आमालाई विश्वास छ, सबैलाई विश्वास छ र त।
तपाईँलाई चाहिँ छ कि छैन? आमालाई त लाग्यो, तपाईँलाई चाहिँ छ कि छैन? तपाईँलाई पनि छ, पक्का हो?
पक्का विश्वास हो।
भएरै अस्ति पनि कोकाको पानीमा पनि दिएको होइन,
अस्ति नै पनि ऊ पर के पो भन्छ हौ,
पानी कोकाको पानीलाई
कोका।
कोकामा पनि दिनुभयो।
पनि दिएको।
त्यसपछि सुम्निमा र पारुहाङमा पनि दिनुभएको, दियोरी जानुभएको।
हजुर हजुर।
अनि अहिले फेरि यो दार्चुला पुलको लागि पनि
यो दार्चुलाको पुलको लागि
ए भनेपछि अर्को साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ
मलाई एकदम राम्रो लाग्छ।
है? अहिले त संसद भवनमा छिरिसक्नु भएको छ उहाँ होइन, हिजोको भिडियो पनि हेर्नुभयो होला
हजुर, हेरेको देश राम्रो लाग्यो।
है?
लु भयो, सक्यो होइन हुन्छ,
उहाँलाई चाहिँ कस्तो लाग्छ? खोइ तपाईँको नाम भन्नु
एकदम राम्रो लाग्छ।
तपाईँ बस्नु यहाँ,
है।
धरान 19।
धरान 19बाट
हजुर,
आराम गर्नु हुँदैन।
श्रम गर्न आउनुहुन्न क्या तपाईँ?
श्रम गर्नु पहिले त गएको त्यो ट्याङ्की बनाउनुलाई त माथि त्यतिखेर त्यहाँदेखिको चाहिँ होइन, भ्याइँदैन नि त अब, केटाकेटीहरू सानो छ, बुढी मान्छे घरमा, अनि त्यही भएर।
पछि चाहिँ बिर्सिनु भयो क्या? घरमा होइन। ल बिहानै आउनुभयो दार्चुलाको पुलको आर्थिक सहयोग लिएर।
हजुर हजुर हजुर,
सबैले गरिदिनु होला होइन, धन्यवाद।
अन्त
अब सबैले गर्यो, थोरै थोरै गर्यो भने
त्यही त,
धेरै हुन्छ।
धेरै हुन्छ नि त होइन।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै बिहानै दार्चुला पुल निर्माणको लागि चाहिँ सहयोग आएको छ र जुन वाचन हुने काम भइसकेको छ, देब सरले वाचन गरिसक्नु भएको छ भने दाताहरू पनि अब घर जाँदै हुनुहुन्छ। अत्यन्तै ऐतिहासिक झोलङ्गे पुल चाहिँ दार्चुलामा निर्माण हुन गइरहेको छ र अध्ययन टोलीहरू पनि अहिले चाहिँ दार्चुलातिरै हुनुहुन्छ र उहाँहरू अब केही दिन पछाडि नै उहाँहरूको आगमन हुँदैछ। ल दार्चुलाकै लागि आउनुभएछ यहाँनिर फेरि।
यहाँ भर्खरै मात्रै यहाँ चेलीहरूले ल्याएर चाहिँ नि दार्चुला पुलको लागि दिनुभएको थियो भने यति बेला हाम्रो यहाँ दाजुको नाम त
मेरो चाहिँ ध्रुव कुमार राई हो।
ध्रुव कुमार राई, उहाँको परिचय त्यत्रो टाढो जानु पर्दैन होइन, निकै परिचित पनि हो। ढुङ्गे कला पार्कमा उहाँको प्रदर्शन, कला प्रदर्शन यति राम्रो छ होइन, मूर्तिकार भन्न मिल्छ नि होइन,
मूर्तिकार होइन त आर्टिस्ट भन्छ।
आर्टिस्ट, माफ गर्नु होला, आर्टिस्ट।
हजुर आर्टिस्ट।
आर्टिस्ट हुनुहुन्छ।
ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाको मूर्ति कुदेर चाहिँ उहाँले चाहिँ यति दामी त्यहाँ अब भनेर साध्य छैन। दार्चुला पुलको लागि आउनुभयो है, कति जति दिन आँटिराख्नु भएको छ?
हजुर हजुर हजुर। धेरै त छैन होइन हामीसँग, अब अलिक सकेको सहयोग,
ल
सबैले दिँदाखेरि एउटा सुकी सुकी अरे होइन,
धेरै हुन्छ नि त।
10 रुपियाँभन्दा माथि दिनु भन्नुभएको छ माननीय।
अब धेरैले। हजुर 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 हजुर
एक थुकी सुखी, धेरै थुकी नदी भने जस्तो होइन।
धेरै सुकी। हजुर हजुर।
ओहो ल, ध्रुव कुमार राई हाम्रो आदरणीय
हजार थुकी ल
5555, 5555।
कति भन्नुभयो? ओहो, गतिलो रकम लिएर आउनु भएको छ। हेर्नुहोस् है यहाँ साथीहरू, यति बेला यहाँ देवराज रुमदाली मामालाई चाहिँ नि यहाँ चाहिँ पैसा थाप्न भ्याइ नभ्याइ छ, सास फेर्न पाउनु भएको छैन।
हजुर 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 हजुर। मेरो ध्रुव कुमार राई, समीक्षा टेम्के शिलालेख है।
अस्ति नै मैले भनेको थिएँ होइन, सास फेर्न पाउनु भएको छैन। हाम्रो चाहिँ नि ध्रुव
ध्रुव कुमार राई
हजुर
कुमार दाजु आएर चाहिँ यति बेला फेरि उहाँ शारीरिक
भोजपुर होइन?
होइन, मेरो खोटाङ हो।
हिसाबमा उहाँ निकै अलिकति फरक क्षमताको हुनुहुन्छ र पनि उहाँले चाहिँ नि यति बेला चाहिँ यो दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग लिएर
हजुर हजुर।
यहाँ लु
यति बेला आइपुग्नु भएको छ। यो श्रम संस्कृति पार्टीको
म त अघि एउटा
ए नमस्कार नमस्कार नमस्कार।
सचिवालयको अगाडिपट्टि जहाँ चाहिँ आर्थिक सङ्कलन गरिन्छ।
ए हस् हस् हस्।
ए हाम्रो खगेन सर पनि यति बेला ठ्याक्क आइसक्नु भएको छ।
ध्रुव कुमार राई खोटाङ। अब यहाँनिर
उहाँहरू दुईजनाले चाहिँ नि यो संयोजन गरिराख्नु भएको छ।
5555।
खण्ड 50।
हजुर
अनि खोटाङ हजुर, खोटाङको के हो?
हजुर खोटाङ। हजुर
ल है,
मेरो खोटाङ तपाईँको खोटाङ हो
वालुङ पनि आइसक्यो।
फोन नम्बर
98 421
ल मिडिया
ल
66 374।
ठिक छ, ठिक छ। ल ल साथीहरू, यति बेला ग्रिन टीको आसपास निकै नै यति बेला धेरै सहयोगी मनहरू त्यसरी अभियान साथीहरूको उपस्थिति यति बेला छ। यहाँ हुँदैन, आउँदैनन् कोही पनि। हर्क साम्पाङ माननीयज्यू भएर चाहिँ काठमाडौँ गइसकेपछि भन्ने खालको एउटा भाष्य पनि थियो साथीहरू। हेर्नुहोस् त यहाँ हाम्रो पत्रकार साथीहरू आइसक्नु भएको छ, हाम्रो अगुवा श्रमदाता अभियन्ता हाम्रो कमला दिदी पनि आइसक्नु भएको छ है। दत्त मामालाई पनि यहाँ हामी देख्दैछौँ, लडाइँमा हिँडेको हो कि जस्तो पनि देखिन्छ। लडाइँ त लडाइँ नै हो नि यो, होइन, लडाइँ नै हो होइन।
लडाइँ नै हो।
आखिरमा चाहिँ नै यो अभियान हजुर कस्तो सिभिल लडाइँ हो।
अब यो चाहिँ लडाइँ कस्तो भने यो सिभिल लडाइँ। केटाकेटीहरू, दार्चुलाको नानीहरू समस्या परेको होइन, उनीहरू चाहिँ अब 1900 के अरे 60, 1900 के अरे 54, 1957 सालतिर अङ्ग्रेजी समयमा, आजभन्दा 150 100 वर्ष अगाडि लडाइँमा
हतियारसहित चाहिँ लडाइँ खेल्थ्यो भनेदेखि
बर्मामा हुँदाखेरि राइफल यो तपाईँको झोला बोकेर चाहिँ यसरी यही हेलमेट लाएर चाहिँ तपाईँको ट्विन टारमा जस्तो कुदिन्थ्यो।
कुदिन्थ्यो,
र त्यहाँ धेरै हाम्रो मान्छे पनि लड्यो मऱ्यो।
हताहत भए।
अनि त्यो जस्तै अहिले अब हाम्रो पश्चिममा दार्चुलामा पनि त्यो ट्विनमा चाहिँ यसरी त्यो के अरे के भन्नु त्यसलाई चाहिँ इङ्ग्लिस के अरे तोचेनमा चाहिँ तपाईँको त्यो पार गर्दाखेरि कति मान्छे खसे मरे
तर दार्चुलामा निकै नै गाह्रै रहेछ नि। हाम्रो साथीहरूले त्यहाँको भिडियो सामाजिक सञ्जालमा लगाएको हेर्दा अथवा सार्वजनिक गरेको त्यो भिडियो हेर्दा त है उहाँहरू बिचरा रोइराखेको होइन।
हो। अनि रोइरहेको। अनि मलाई चाहिँ कस्तो दुःख लाग्छ भने,
झोलङ्गे पुल भएदेखि हामी हिँड्थ्यौँ, वारिपारी गर्न सक्थ्यौँ भनेर भनिरहेका थिए। हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो सरकारहरूले पहिलेको सरकारहरूले जनतालाई सुविधा दिनुपर्छ, जनतालाई राम्रो गर्नुपर्छ भन्ने भावना चाहिँ देखिएन।
हजुर,
जति पनि तपाईँको यो भावनालाई चाहिँ उहाँहरूले चाहिँ कानमा तेल हालेर आफू मात्रै के अरे जनतालाई चाहिँ म फेमस हो, म हिरो हो भन्ने एउटा भावना गराएर चाहिँ हामीलाई अहिले एकदम अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि अब जनताहरू चाहिँ जागरुकता हुनु पर्यो कि।
त्यही जागरुकताका साथ बिहानै तपाईँ यहाँ ग्रेटीमा आइसक्नु भएको छ।
यहाँ बिहान आएको छु, लडाइँ हो, लडाइँ।
यो पनि एक किसिमको लडाइँ नै हो, होइन?
अब जस्तै सुम्निया पारङ बनाउनु लडाइँ नै हो, दार्चुलाको पुल बनाउनु लडाइँ हो। अनि अझै मैले त भने आफ्नो क्षेत्रहरूमा पनि ल यसो गरौँ उसो गरौँ सल्लाह सुझाव दिइरहेको छु, होइन?
तर काठमाडौँ हाम्रो माननीयज्यू यहाँबाट गइसक्नु भएको छ, माननीय भएर हिजो मात्रै भर्खरै शपथ पनि लिइसक्नु भएको छ, शपथ खाइसक्नु भएको छ।
हजुर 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 हजुर।
त्यो एउटा फोटो निकै भाइरल भयो, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? हर्क साम्पाङले मोबाइल मात्रै हेर्नुभयो त्यहाँ भन्ने जस्तो त्यो आएको छ क्या। हेर्न त सबैले हेरेका छन्, तर हर्क साम्पाङको मात्रै देखेछन्।
हेरेका छन्।
फेरि
अब यस्तो हो,
खास किन त्यस्तो भयो होला?
म चाहिँ के भन्छु भने राम्रो काम गर्ने मान्छेलाई अलिकति हेला हलाइचा चाहिँ गर्छ, किन खुट्टा तान्ने प्रवृत्ति चाहिँ गर्छ।
भनेपछि त्यहाँ जसरी त्यो अगाडि यो खालको ल्याइयो नि हल्ला,
हजुर हजुर,
भनेपछि काम गर्ने मान्छेलाई हेला गरिएको
हेला गरिएको यो चाहिँ गर्छु भन्ने गर्छु। उहाँले भोटमा उठ्नु के अरे चुनावभन्दा अगाडि नै म दार्चुलामा केही गर्छु भनेर भन्नुभएको थियो, यी अहिले भयो हुँदैछ। हो यस्तो गर्ने मान्छेलाई अलिकति हाम्रो देशमा स्वभाव छैन क्या, किनभने
होइन। सुन्नु न, मिडियाकर्मी साथीहरूले पनि मोबाइल सबैले खेलाएका छन्, हेरेका छन्, तर उहाँहरूको देखेनन्।
देख्दैन।
तर माननीय हर्क साम्पाङले चलाएको मात्रै देखे क्या।
अब यसो नि त, तपाईँको मोबाइल त मिडियाले खेलाउँछ, हजारौँ मान्छेले खेलाउँछ, तर त्यसलाई चाहिँ भुसुना जस्तो ठान्छ क्या हजुर। तर हर्क साम्पाङ चाहिँ उदयमान भयो, अनि हर्क साम्पाङलाई चाहिँ कसरी लडाउँ, हर्क साम्पाङलाई चाहिँ हामीले यस्तो मान्छेलाई यो देशमा टिकाउनु हुँदैन भन्ने खालको बानी भएर चाहिँ त्यस्तो खालको टार्गेट भएर चाहिँ उहाँलाई चाहिँ निशाना गरेको छ हजुर।
हजुर, गरेको तर हिजो शपथ खाइसकेपछि वा तुरुन्तै फेरि कहाँ जानुभयो? टोखामा, जहाँ सुकुम्बासी बस्ती डोजरले छेद विच्छेद बनाइएको छ।
चोखा। हजुर हजुर,
छोराछोरी स्कुल गएका छन्, बेलुका छोराछोरी फर्केर आउँदाखेरि घर छैन, बाउआमाको रुवाबास छ।
छैन छ।
त्यहाँ गएर चाहिँ उहाँले सान्त्वना दिनुभएको छ, यो गर्नु हुँदैन, यो राज्यले गर्नु हुँदैन भनेर उहाँले चाहिँ खबरदारी गर्नुभएको छ।
हजुर हजुर, अब हजुर
यो जायज छ, जायज छ नि यो।
जायज छ, जायज छ, जायज छ।
माननीय हर्क साम्पाङ पुग्नुभयो त्यहाँ
किनभने एउटा चराले पनि गुण रुखमा तपाईँको बारीमा गुण लाउँछ भने उसको बच्चा हुर्काइन्जेलसम्म तपाईँले नचलाइदिनुहोस्, किनभने उसले बच्चा हुर्काउनु पाउनुपर्छ।
पर्छ।
भनेपछि हामी मानव हो, मानवले पनि कोही घर बनाउँछ भने अथवा उहाँलाई समयमै होइन, समयमा गर्नुपर्छ। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने आफू चाहिँ भोटमा जित्नको लागि त ए तिमीहरू जहीँ बसे पनि हुन्छ भन्यो, के अरे म मिलाउँछु यसको लागि म गर्छु भनेर भोटमा उठ्छ, भोट जितेपछि छोडिदिन्छ।
हजुर,
अनि त्यो मान्छे कस्तो ठाउँमा बस्यो के छ निगरानी छैन, निगरानी छैन। अनि पछि तपाईँको अर्को राम्रो मान्छे आउँदाखेरि चाहिँ उसले चाहिँ त्यो नराम्रो ठाउँ देख्छ होइन र, नराम्रो ठाउँ देख्छ, यस्तो गर्नु हुँदैन, यस्तो उठाउनु पर्छ भन्ने हो। यस्तै तपाईँको आफू सबभन्दा के छ नेपालमा भने आफू बचौँ, अरू जेसुकै होस्, आफू के अरे सुरक्षित भने भयो भन्ने खालको, जसुकै होस् भन्ने खालको छ।
आफू सुरक्षित भइयो भने भयो, अरू जेसुकै होस्। अहिले राजसभालाई दुई मत त के अरे दुई तिहाई मत त छैन होइन, बहुमत त छ नि होइन।
छैन छैन, बहुमत छ।
यही हो त राजसभालाई चाहिँ बहुमत दिएको भनेर पनि भनिरहेका छन्।
अब यसो छ, यसो छ, अब यसो छ, यो एउटा राजनीतिक हो।
जनताको चाहिँ नि घर भत्काउने बहुमत दिएको हो भन्ने खालको कुरा
सबभन्दा प्रथम कुरो यो एउटा राजनीतिक हो। अब यो राजनीतिकलाई चिरफार गर्ने अदालतहरू छन्। सबभन्दा म चाहिँ के भन्छु भने अदालत सुध्रिनु पर्यो होइन, तपाईँको आर्मी सुधार्नु पर्यो, उनीहरूलाई दह्रो नियम दिनु पर्यो।
हो पर्यो।
अनि त्यहाँदेखि अनि तपाईँको यस्तो जग्गा जमिनको लागि भूमि सुधारहरूमा अलिकति राम्रो खालको व्यवस्था हुनु पर्यो होइन र?
पर्यो।
अब यो छैन, नभएपछि त्यो पार्टीको मात्रै त्यो के अरे खलीबली गऱ्यो भनेदेखि चाहिँ अझै पनि यो देश राम्रो हुनेवाला छैन।
छैन।
त्यसले गर्दाखेरि यो देश राम्रो हुनको लागि चाहिँ मुख्य मुख्य तपाईँको अफिसहरू, मेन मेन अफिसहरूमा चाहिँ एकदम राम्रो सुधार ल्यायो भने मात्रै बल्ल यो देशमा राम्रो हुन्छ।
हजुर,
होइन भने त्यसरी घर भत्कायो, भत्किरहन्छ, भत्काइरहन्छन्, घर लडिरहन्छ, खोलामा तपाईँको पानी शुद्ध हुँदैन, नराम्रो भइरहन्छ, प्रदूषण भइरहन्छ।
भत्किरहन्छ, भत्काइरहन्छन्।
त्यही हो।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, हामीले थोरै कुराकानी गऱ्यौँ भनेदेखि अहिले भने चाहिँ यति बेला दार्चुला पुलको लागि आर्थिक सहयोग यहाँ आइसकेको छ, अभिलेख राख्ने काम भइसकेको छ भने यहाँ हाम्रो ध्रुव कुमार दाजुले हातभरि पैसा बोक्दै हुनुहुन्छ।
ल हेर्दा हेर्दै म्याक्स सरको आगमन भइसकेको छ यहाँनिर।
यहाँ हेर्नुहोस् है यहाँ।